प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ येशूको पाइलामा हिँड्नु। पहिलो पत्रुस 2:21। किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नु पर्छ। प्रिय श्रोतावृन्द, वचनले स्पष्टसँग भनिएको छ येशूको पाइलामा हिँड्नु भनेर। हामी सबैलाई एउटा विशेष उद्देश्यको लागि बोलाइएको छ। त्यो उद्देश्य केवल आशीर्वाद पाउनु, सुखी हुनु वा सांसारिक सफलता प्राप्त गर्नुसँग मात्र सीमित छैन। हामीलाई येशू ख्रीष्टको नमुना पछ्याउनलाई बोलाइएको हो। येशू ख्रीष्टको नमुना पछ्याउनु नै उहाँको पाइला पछ्याउनु हो। येशूले आफ्ना चेलाहरूलाई केवल शिक्षा मात्र दिनु भएन, उहाँ आफैले शिक्षा अनुसारको जीवन पनि जिएर देखाउनुभयो र आफ्ना चेलाहरूलाई पनि शिक्षासँगै जीवन जिउन सिकाउनुभयो। येशूको पाइलामा हिँड्नुको अझ गहिरो अर्थ उहाँलाई चिन्नु र मान्नु मात्र होइन, उहाँ जस्तै जीवन जिउनु हो। उहाँ जस्तो जीवन जिउनको लागि हामीले मनमा उहाँको जस्तै सोच राख्नुपर्छ, हृदयमा उहाँले जस्तै प्रेम गर्नुपर्छ, व्यवहारमा उहाँले जस्तै काम गर्नु पर्दछ। येशू बाटो हुनुहुन्छ र हामी त्यसैमा हिँड्नु पर्छ। येशूको पाइला चाहिँ के हो त? कहाँ देखिन्छ त? यसमा अलिकति हामी छलफल गर्न सक्छौँ। येशूको पाइला प्रेम हो। प्रेममा येशूको पाइला देखिन्छ। येशूले सबैलाई प्रेम गर्नुभयो, मित्रलाई मात्र होइन, शत्रुलाई पनि प्रेम गर्नुभयो। हामीले पनि आफूलाई मन नपर्ने व्यक्तिलाई प्रेम गर्नु भनेको येशूको पाइलामा हिँड्नु हो। अर्को चाहिँ येशूको पाइला क्षमा हो। येशूले आफूलाई क्रुसमा टाँग्नेहरूलाई पनि पितासँग बिन्ती गर्नुभयो, क्षमा गरिदिनुहोस् भनेर। हामीले पनि हामीलाई मन दुखाउने र धोका दिनेहरूलाई क्षमा गरिदिनु भनेको येशूको पाइलामा हिँड्नु हो। अर्को चाहिँ दुःख सहने धैर्य येशूको पाइला हो। येशूले अन्याय सहनुभयो तर सत्य छोड्नु भएन। हामीले पनि हाम्रो जीवनमा अन्याय हुँदा, कष्ट आउँदा सहनु, धैर्य गर्नु र सत्यमा अडिग रहनु नै येशूको पाइलामा हिँड्नु वा पछ्याउनु हो। त्यो सत्य येशू नै हुनुहुन्छ। येशूको पाइलामा हिँड्नु त्यति सजिलो कुरा चाहिँ होइन। यो संसारको फराकिलो बाटो छोडेर साँगुरो बाटो हिँड्ने कुरा हो, निर्णय हो। यो बाटोमा धेरैवटा चुनौतीका सामनाहरू गर्नुपर्ने हुन्छ, तर यो बाटो अथवा यो यात्रा सुरक्षित भने छ, गन्तव्य निश्चित छ, किनकि येशू हामीसँगै हुनुहुन्छ। त्यसैले प्रिय श्रोतावृन्द, आउनुहोस् आजैबाट येशूको पाइलामा हिँड्न सुरु गरौँ। सुरुको कदम अगाडि बढाउँ। यसको लागि आजैबाट शत्रुलाई प्रेम गरौँ, एकअर्कालाई क्षमा गरौँ, सबै खराबी र झुटलाई त्यागेर उहाँको सत्य वचनलाई पालन गरौँ। धन्यवाद। जय मसीह।
सबैलाई परमेश्वरले आशिष देऊन्। आमेन।